नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सुन तस्करी काण्डका बहुचर्चित पात्र एसएसपी श्याम खत्री कारागार चलान। सुन तस्करीबारे थप खुलासा हुने अपेक्षा। शक्तिशाली सरकार सामु संसदीय समिति र न्यायिक निकाय निरीह, सरकार हाबी हुने खतरा। काठमाडौंमा आयोजना मात्र ओगट्ने 342 ठेकेदार, 48वटा ठेक्कामा कामै सुरु भएन, पेश्की लिएर अन्यत्रै लगानी। 5 वर्षमा कृषि उत्पादन दोब्बर बनाउने बजेटको लक्ष्य अव्यावहारिक, किसान भन्छन् प्रचार मात्र। र सन्दीप लामिछाने विश्व 11बाट वेस्ट इन्डिज विरुद्ध मैत्रीपूर्ण क्रिकेट खेल्दै, खेल लर्डस् मैदानमा राति 10:45 बजे हुने।
2 महिनापछि अदालत समक्ष आत्मसमर्पण गरेका सुन तस्करी प्रकरणका अभियुक्त नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्री कारागार चलान भएका छन्। विमानस्थलबाट हुने सुन तस्करीका मुख्य व्यवस्थापक मानिएका खत्री कानुनी कटघरामा आएसँगै तस्करीको सञ्जालका धेरै रहस्य खुल्न सक्नेछन्।
33 किलो सुन तस्करी प्रकरणका अभियुक्त एसएसपी श्यामबहादुर खत्री बिहिबार बिहान करिब 10:30 बजे निवेदनसहित जिल्ला अदालत मोरङमा उपस्थित भएका थिए। खत्रीसँग जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा 4.5 घण्टा बयान लिएको थियो।
निज प्रतिवादी श्यामबहादुर खत्री कसुरदार रहेको कुरामा विश्वास गर्ने मुनासिब आधार देखिँदा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादी सङ्गठित अपराध निवारण ऐन 2017 को दफा 41 तथा मुलुकी ऐन अबम 118 को अध्याय 2 का आधारमा पूर्वपक्षका लागि थुनामा राख्न नियमअनुसार सिधा खान पाउने गरी अबम 121 नम्बर बमोजिम थुना पुर्जी दिई कारागार कार्यालय मोरङमा पठाइदिनु भनी अबम 124 ग नम्बर बमोजिम आदेश गरिदिएको छ।
एसएसपी खत्री गत वर्ष केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बरामद गरेको 33.5 किलो सुनकाण्डमै पक्राउ परेका थिए। त्यस घटनामा अदालतले साधारण तारिखमा छुटकारा दिएपछि खत्री फेरि काममा फर्किएका थिए। खत्रीले विमानस्थलमा कार्यरत रहँदा आफ्नै गाडीमा समेत सुन पास गराउनेदेखि सीसी क्यामेराको निगरानीमा बस्ने प्रहरीलाई दबाब दिएर अभिलेख मेट्ने गरेको अनुसन्धानका क्रममा खुलेको थियो। गत वर्षको 33.5 किलो सुन तस्करी र अहिलेको घटनाका मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेतीसँग एसएसपी खत्रीले 1 किलो सुन पास गराए बापत 50,000का दरले रकम लिने गरेको छानबिन समितिको अनुसन्धानबाटै खुलिसकेको छ। खत्रीले भने अदालत समक्ष अभियोग अस्वीकार गरेका छन्। सङ्गठित अपराध र सुन तस्करीको बलियो प्रमाण अनुसन्धानबाट प्राप्त भएकाले अदालतमा इन्कारी बयान दिँदैमा मुद्दा कमजोर नहुने जिल्ला न्यायाधिवक्ताको भनाइ छ।
आफ्नो क्वार्टरमा रिसिभ गरेर चाहिँ राखेर चाहिँ बाहिरसम्म पुर्याएको, त्यो बापत चाहिँ पैसा लिएको भन्ने कुरा चाहिँ खातामा उल्लेख भएका विवरणहरू, त्यस्तै सहअभियुक्तले गरेका पोलहरू, सहअभियुक्तले अनुसन्धानमा गरेका पोलहरू, त्यस्तै अदालतमा आएर पनि गऱ्यो भने चुडामणि उप्रेतीले गरेको पोल, यी सबै कुराबाट चाहिँ प्रमाणहरू उहाँ विरुद्ध स्ट्रङ छ।
गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले खत्रीका चालक र अङ्गरक्षकलाई अनुसन्धानको घेरामा तानेपछि खत्री बिदा लिएर फरार भएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ विराटनगरबाट महाप्रसाद खतिवडाको रिपोर्ट।
लोकतन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन अनिवार्य छ। तर अहिले शक्तिशाली सरकार अर्थात् कार्यपालिका भएकै समयमा संसदीय समिति र न्यायिक निकाय भने शिथिल छन्। यसले सरकारको मनोमानी बढ्दै जाने तर सरकारका काममा कसैले प्रश्न उठाउन नसक्ने अवस्था आउने खतरा देखिएको छ।
झन्डै 2/3 बहुमतको सरकार छ, तर सरकारको निगरानी र संवैधानिक नियुक्ति अनुमोदनको प्रक्रिया पूरा गर्नुपर्ने संसदीय समिति छैनन्। न्यायपालिका र अख्तियार नेतृत्व काम चलाउमा सीमित छन्। त्यसैले सरकारले गर्ने जस्तासुकै निर्णय पनि बिना रोकटोक कार्यान्वयन हुने अवस्था छ। संसद सुरु भएको 3 महिना पुग्न लाग्दा समेत संसदीय समिति बनेका छैनन्। कहिले बन्छन् भन्ने पनि कुनै टुङ्गो छैन। शक्तिशाली सरकार भएको बेला नियन्त्रण र सन्तुलनका लागि बलिया हुनुपर्ने निकाय नै कमजोर छन्, जसले गर्दा सरकारको बलमिचाइ नियन्त्रण हुनै नसक्ने अवस्था बनेको छ।
जब कार्यकारी असाध्यै सशक्त भएको अवस्थामा यी यस्ता निकायहरू चाहिँ कमजोर भयो भनेदेखि, ती डिमोरलाइज भयो भनेदेखि कार्यकारी अझ बढी स्वेच्छाचारी हुन्छ, उसले चाहिँ बढी बल मिच्याइ गर्न थाल्दछ। त्यसले गर्दाखेरि चाहिँ दीर्घकालीनमा उसले आफ्नै खाडल आफै खनेको हुन्छ, तर तत्कालको लागि चाहिँ फाइदाको लागि कार्यकारी जाने प्रयास हुन्छ।
एकातिर कामचलाउ नेतृत्वको भरमा संस्थाहरू चलिरहँदा उनीहरूमा कर्तव्य र दायित्वबोध कम हुन सक्छ। आफ्नो पद नै कामचलाउ भएपछि सरकारसँग रक्षात्मक हुन सक्छन्। यस्तो बेलामा शक्ति सन्तुलन बिग्रने र भ्रष्टाचार बढ्ने खतरा हुन्छ।
पदीय दायित्व वहन गर्ने व्यक्तिहरू होइन कि मतलब सेकेन्ड म्यान हुँदाखेरि उसलाई निमित्त दिइरहँदाखेरि उसले चाहिँ फुल फ्लेजमा उसले काम गर्दैन र उसले आफ्नो कर्तव्य बोध गरेर राम्रोसँग कामै गर्न सक्दैन। त्यो न एउटा त नेपालमा हुने काम कारवाही ढिला सुस्ती हुने भयो, कामै नहुने भयो। अर्को कुरा यो अवस्थामा काम गराउन चाहनेले पनि आफूले म्यानिपुलेट गरेर काम गराउन चाहिँ सकिन्छ, तिमीलाई प्रमोसन दिन्छु अथवा त्यस्तो भनेर गराउँछ। पारदर्शिता चाहिँ रहँदैन र मुलुकमा सुशासन कायम रहँदैन।
संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्दा संसदीय सुनवाई अनिवार्य छ, तर संसदीय समिति गठन नभएकाले यो काम तत्काल सम्भव छैन। फटाफट काम गर्न सरकारलाई कुनै अप्ठ्यारो छैन, तैपनि अलमल किन भइरहेको छ त?
उसले सिफारिस गरिदिएको अवस्थामा त को हुने नहुने दौड लाग्ने जुन कुराहरू हुन्छ त्यो आफू नियन्त्रण भएर जान्थ्यो, हैन। अर्को चाहिँ त्यसले अर्को खालको प्रेसर, यदि संसदले नियतवश ढिलो बनाएको हो भने पनि उसलाई छिटो नियम पारित गर्न त बल पुग्थ्यो नि त।
संवैधानिक निकायमा रिक्तता कायमै राखेर सरकारले के गर्न खोजेको हो त्यो भने बुझी नसक्नु छ। तर यस्तो कार्यले सरकारलाई तत्कालका लागि फाइदा भए पनि दीर्घकालीन रूपमा राज्य सञ्चालन प्रक्रियामै असर पुग्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सञ्जीव बगाले, काठमाडौँ।
मन्त्री बन्न नेताहरूबीच होडबाजी चलेपछि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई नाम टुङ्ग्याउन सकस भएको छ। आफ्नै नेतृत्वमा सरकारमा सामेल हुने तयारी गरेका यादवले एक मन्त्री र एक राज्य मन्त्री कसलाई बनाउने भन्नेमा आज पनि निर्णय गर्न सकेनन्। कान्तिपुर समाचारसँग टेलिफोनमा कुरा गर्दै अध्यक्ष यादवले छलफल भएको तर निर्णय भइ नसकेको बताए। आकांक्षी धेरै भएपछि पार्टी पदाधिकारी र संसदीय दलको बैठकले मन्त्रीको टुङ्गो लगाउने जिम्मा अध्यक्ष यादवलाई दिएको थियो। फोरमभित्र मधेसी र जनजाति समुदाय दुई खेमाबीच आआफ्नै अडानमा छन्। अध्यक्ष यादव त्यसैको चेपुवामा परेका छन्। मधेसी समुदायका नेताहरूले प्रत्यक्ष निर्वाचितलाई नै मन्त्री बनाउनु पर्ने दबाब दिएका छन्। उनीहरूले पहाडबाट निर्वाचनमा कम मत आएकोले पनि जनजाति समुदायबाट मन्त्री बनाउन नहुने पक्षमा छन्। तर जनजाति समुदायका नेताहरू पार्टीभित्र सन्तुलन कायम राखेर मन्त्री बनाउनु पर्ने अडानमा छन्। वरिष्ठ नेता अशोक राई समूहले राजेन्द्र श्रेष्ठलाई मन्त्री बनाउनु पर्ने बताउँदै आएको छ। गत सोमबार सरकार र फोरमबीच दुई बुँदे सहमति भए यता अध्यक्ष यादवले मन्त्री छान्ने विषयमा पार्टी नेताहरूसँग परामर्श गरिरहेका छन्। उनले सहअध्यक्ष राजेन्द्र श्रेष्ठ र महासचिव रामसहाय यादव तथा नेता इस्तियाक राई मध्ये एकलाई मन्त्री बनाउन चाहन्छन्। तर चर्चामा रहेका कुनै पनि नेताले यसबारे केही बताउन चाहेनन्। फोरमले दुई मन्त्री र एक राज्य मन्त्री पाउने सहमति छ। सत्तारूढ दलकै सांसद गजेन्द्र महतले वडा अध्यक्षलाई समेत राखेर निर्वाचन क्षेत्र विकास कार्यक्रमको योजना छनौट गर्ने व्यवस्थाले सांसदहरूको अपमान भएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा बिहिबार भएको छलफलमा जुम्लाका सांसद महतले स्थानीय तहका प्रतिनिधि राखेर बन्ने समिति मान्य नहुने बताए। नेकपाका सांसद महतले वडा अध्यक्षको ठाउँमा सांसदलाई राखेर अपमान गरिएको बताएका हुन्।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड।
अर्थमन्त्री युवराज खतिवड़ातर्फ लक्षित गर्दै उनले सांसदलाई बाँध्ने अधिकार मन्त्रीलाई नभएको टिप्पणी समेत गरे।
हामी पनि 24-25 हजार जनताले विश्वास गरेर यहाँ आएका छौँ। सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन।
सांसदलाई दिइने रकम दुरुपयोग भएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले केही शर्त थपेर 4 करोडका दरले बजेट दिने व्यवस्था गरेको छ। एकलौटी हुन नदिन स्थानीय तहका वडाध्यक्ष समेतको समिति गठन गरेर योजना छनौट गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि असार 5 गते चीन जाने भएका छन्। विगतको सम्झौता कार्यान्वयनमा जोड दिँदै ऊर्जा उत्पादन तथा व्यापारमा नयाँ लगानी भित्र्याउने गरी प्रधानमन्त्रीको चीन भ्रमणको तयारी अघि बढाइएको छ।
प्रधानमन्त्रीको निजी सचिवालयले 5 दिने भ्रमणका लागि असार 5 गते प्रधानमन्त्री ओली चीन जाने निश्चित भएको जानकारी दिएको छ। तर परराष्ट्र मन्त्रालयले मिति सार्वजनिक नगरे पनि प्रधानमन्त्रीको भ्रमणका लागि ऊर्जा, कृषि, भौतिक पूर्वाधार र पर्यटन मन्त्रालयसँग समन्वय गरी गृहकार्य भइरहेको जनाएको छ। प्रधानमन्त्रीको भ्रमणकै तयारीका लागि गत वैशाखमा परराष्ट्र मन्त्री प्रदीप गेवाली चीन जाँदा केरुङ काठमाडौँ र पोखरा लुम्बिनी रेलवे लाइन विस्तारका लागि छिट्टै विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने समझदारी भएको थियो। यस्तै belt and road initiatives BRI मार्फत सहकार्य, हिमालय पार अन्तर्देशीय सम्पर्क सञ्जाल, तातोपानी नाका सञ्चालन, अरनिको राजमार्ग स्तरोन्नतिमा पनि सहकार्य गर्ने जनाइएको थियो। प्रधानमन्त्रीको भ्रमणमा यी विषयमा परिणाम देखिने गरी सम्झौता गर्ने तयारी छ।
अब हामीले पूर्वाधारको क्षेत्रमा खास गरी यातायात र पारवहनको क्षेत्रको त्यो हाम्रो अधिकारलाई स्थापित गरेर त्यो प्रोटोकलबाट हामीले त्यसलाई प्रयोगमा ल्याउने कुरा र त्यसभन्दा बाहेक यो सँगै अब तातोपानी करिडोरलाई मतलब चाहिँ व्यावहारिक रूपमा लिएर आउने कुराहरू पनि जोडिएका छन्। यी चाहिँ पूर्वाधारका क्षेत्रका कुराहरू भए। त्यसबाहेक हामीले अर्को एउटा ध्यान दिनुपर्ने रोजगारी वृद्धिका लागि खोलिनुपर्ने औद्योगिक क्षेत्रहरू, उद्योगका निर्माणहरू, त्यसतर्फको लगानी बढाउने कुरा।
2 वर्षअघि ओली चीन जाँदा यातायात तथा पारवाहन सम्झौता भएको थियो। त्यसको कार्यान्वयनका लागि बनेको प्रोटोकललाई अन्तिम रूप दिने, आवश्यक संयन्त्र निर्माण गर्ने र चिनिया लगानी भित्राउने सम्झौता यसपालि गरिनेछ। यस्तै बढ्दो व्यापार घाटा, पर्यटन विकास र नेपालमा चिनिया बैङ्क स्थापना लगायतका विषय समेत प्रधानमन्त्रीको कार्यसूचीमा राखिनुपर्ने विज्ञको सुझाव छ।
चिनिया लगानी नेपालमा भित्र्याउनका लागि आवश्यक पूर्वाधारहरूको विकास गर्न पनि त्यत्तिकै जरुरत छ। त्यसको लागि विशेष आर्थिक क्षेत्रहरू खास गरिकन चाहिँ चीनसँग सिमाना जोडिएका क्षेत्रहरूमा खास खास उद्योगहरू खोल्ने ढङ्गबाट र चिनिया लगानी भित्र्याउने ढङ्गबाट विशेष आर्थिक क्षेत्रहरूको निर्माण गर्न जरुरी छ।
शक्तिशाली प्रधानमन्त्रीका रूपमा उत्तरी छिमेक चीन जान लागेका ओलीले ठूला विकास परियोजनामा सहकार्य र व्यापार घाटा कम गर्ने उपायमा ठोस सम्झौता गर्न सके भ्रमण फलदायी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा नवराज पाण्डे, काठमाडौँ।
काठमाडौँमा मात्रै ठेकेदारले 516 सार्वजनिक निर्माणको ठेक्का लिएर आधाभन्दा धेरैले समयमा काम नगरी म्याद गुजारेका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा पुगेको विवरण अनुसार 342 ठेकेदारले काम ओगट्ने, सञ्चालन खर्च लिने तर काम सम्पन्न गर्नेतिर ध्यानै नदिने गरेको पाइएको छ। 48 निर्माण कम्पनीले त ठेक्का हात पारेको एक वर्षसम्म सिन्को समेत भाँचेका छैनन्।
सार्वजनिक निर्माणका काममा निर्माण कम्पनीहरूले कतिसम्मको लापरवाही र मनपरी गर्छन् भन्ने तथ्य खोज्न अब टाढा जानु पर्दैन। थुप्रै नियामक निकाय रहेको काठमाडौँकै आयोजनामा म्याद गुजार्ने ठेकेदारहरू बग्रेल्ती भेटिएका छन्। यतिसम्म कि 2074 असारमा सडक सुधारको ठेक्का हात पारेर 48वटा ठेकेदारले एक वर्षसम्म कामै सुरु गरेका छैनन्। नन्दप्रसाद अपागाईको जल्पादेवी निर्माण सेवाले काठमाडौँमा सबैभन्दा धेरै 13वटा आयोजनाको म्याद गुजारेको छ। यस कम्पनीले 4वटा सडक आयोजनाको त ठेक्का लिएर वर्ष दिनसम्म कामै थालेको छैन। त्यसपछि नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले 8वटा आयोजना म्यादभित्र काम नगरी ओगटी मात्र रहेको छ। यस्तै केउरेनी बाराही निर्माण सेवाले एक वर्षसम्म 5वटा सडक आयोजना ओगटेर काम नै सुरु गरेको छैन। कतिपय ठेकेदारले त 7-8 वर्षदेखि नै काम ओगटेर मात्रै राखेका छन्। 2069 सालमा चाबहिल बाइपास सडक, तिलगंगा ताम्रगंगा सडक निर्माणको जिम्मा लिएको लुम्बिनी PS golden निर्माण कम्पनीको प्रगति शून्य छ। 2067 सालमा काठमाडौँका सडक सुधारको जिम्मा लिएको धिताल निर्माण कम्पनीले अहिलेसम्म पनि शून्यमै टारेको छ। सामाखुसी गङ्गबु सडकको 2068 सालमा ठेक्का लिएर त्रिवेणी कन्स्ट्रक्सनले 6 वर्षमा 25% मात्र काम गरेको छ। उपत्यकाका सहरी सडक सुधार सम्बन्धी 2068मै ठेक्का लिएको गोर्खा एप्रोप्रिएट टेक्नोलोजी फर रिकन्स्ट्रक्सनले 6 वर्षमा 27% काम गरेको छ। यही कम्पनीले 2068 सालमा लिएका 4वटा ठेक्काको त कामै थालेको छैन। गोर्खा एप्रोप्रिएट टेक्नोलोजीले 7 र नयाँ युग निर्माण कम्पनीले 4वटा योजना ओगटेर काम गरेका छैनन्।
पैसा लियो, काम सम्झौता गर्यो तर काम गरेन, त्यो त एक खालको चाहिँ ठगी पनि भयो नि, हैन? सम्झौता गर्छ, पैसा लिन्छ तर काम गर्दैन भनेपछि त्यो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ कारवाहीको पाटो रह्यो।
क्षमताभन्दा बढी ठेक्का लिने र मोबिलाइजेसन बापतको रकम लिएर अन्य व्यवसायमा लगानी गर्ने ठेकेदारहरूको प्रवृत्तिले आयोजना सम्पन्न हुन सकिरहेका छैनन्।
नेपाली निर्माण व्यवसायीहरूले चाहिँ आफूले सक्नेभन्दा बढी काम लिने, उचित मूल्यभन्दा फरक कम मूल्यमा काम लिने र कामलाई फरफारक नगर्ने, सम्पन्न नगर्ने एउटा प्रचलन बढ्दै गएको छ, जसले गर्दा आजको यो अवस्थामा छौँ।
स्रोत साधनको अधिकतम प्रयोग गर्न सकिने र सबैभन्दा धेरै नियामक निकाय भएको राजधानीमै ठेकेदार कम्पनीको यो हदसम्मको मनमानी छ। यसमा अनुगमन र कडाई नगरी ठेकेदार कम्पनीको खुरुखुरु म्याद थप्ने सरकारी निकायका पदाधिकारी पनि जिम्मेवार छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नाम जे भने पनि यी सबै नागरिक बलिदानीबाट प्राप्त उपलब्धि हुन्। तर यी प्राप्त भएको दिनलाई नागरिककै माझ उत्सव मनाउनु पर्ने हो। तर यी कुनै पनि दिवस नागरिकसँग हातेमालो गरेर मनाउनुको सट्टा सरकारले सैनिक घेराभित्र मनाउँदै आएको छ।
मंगलबार राजधानीको सैनिक मञ्चको दृश्य। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र कसका लागि? यस्ता दिवसहरू कहाँ र कसरी मनाउने?
गणतन्त्र दिवस 2075 अङ्कित नेपाली सेनाको हेलिकप्टर पुष्पवृष्टिसहित पूर्वबाट पश्चिमतर्फ उड्दैछ।
हरेक वर्ष यसै गरी सेनाका हेलिकप्टरबाट पुष्पवृष्टि हुन्छ। राज्यका उच्च ओहदावाला आएर सेनाको सम्मान थाप्छन्। वास्तवमा यस्ता दिवस धेरैभन्दा धेरै नागरिकको सहभागितामा भव्य रूपले मनाउनु पर्ने हो। तर अचम्म, यस्ता दिवसहरू नागरिकमाझ होइन, सुरक्षा निकायको घेराभित्र बन्दुकको नालसँगै मनाउनु अकाट्य परम्परा जस्तै बनेको छ। पञ्चायत कालबाट नेताको घेराभित्र टुँडी खेलमा गरिने यस्ता कार्यक्रमले अहिले पनि निरन्तरता पाइरहेका छन्।
यो चाहिँ सनातनी परम्पराको प्रभाव र परिणतिको अभिव्यक्ति भन्ने लाग्छ मलाई। राजतन्त्र गयो, गणतन्त्र आयो, तर राजतन्त्रकालीन संस्कार, शैली, अभ्यास, अहङ्कार केही पनि परिवर्तन भएन। जब राजा थियो, औपचारिक सबै कार्यक्रमहरू सेनाको घेराभित्र त्यहीँ हुन्थे। राजा गयो, त्यो संस्कार शैलीलाई परिवर्तन गर्ने, त्यसलाई अलिकति जनमुखी बनाउने प्रयत्न नै गरिएन।
यी दिवस सैनिक परेड स्थलमा मनाउँदा नागरिक उत्सव नभई सैनिक दिवस जस्ता देखिन्छन्। यसले नागरिक बलिदानी र स्वतन्त्रताका निम्ति गरेको सङ्घर्षको मान हुन्छ कि अपमान?
त्यो लोकतन्त्र लोकतन्त्र जस्तो हुँदैन, गणतन्त्र गणतन्त्र जस्तो हुँदैन। अनि नेतृत्व र जनताको बिचमा ठुलो दूरी हुन्छ, अनि नेता चाहिँ आम जनताबाट टाढा हुन्छ, त्यो राजा जस्तो हुन्छ।
औपचारिकताका लागि मात्र यी दिवस मनाउने हो भने जसरी मनाए पनि भयो, तर साँच्चै लोकतान्त्रिक आन्दोलनको सम्मानमा यस्ता दिवस मनाउने हो भने पहिले यसलाई सेनाको ब्यारेकबाट बाहिर निकाल्नु जरुरी छ। कान्तिपुर समाचार।
इन्टरनेटमा आधारित सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, भाइबर लगायतको प्रयोग जीवनशैली बन्दै गएको छ। तर यस्ता सञ्जालको प्रयोगले जीवनशैली जति सहज बनाएको छ त्यत्तिकै जोखिमपूर्ण पनि। पछिल्लो समय धेरै आपराधिक घटनाहरू सामाजिक सञ्जालकै कारण भएका छन्।
काठमाडौँकी एक युवतीलाई करिब एक वर्षअघि फेसबुकमा साथी बनाउने अनुरोध आयो। बेलायतमा बस्ने भन्दै नजिक भएर कुरा गर्न थालेका युवकसँग साथी बन्ने मात्र होइन, हरेक अनुरोध उनी स्वीकार्दै गइन्। गत फागुनमा ती युवकले बेलायतबाट उपहार पठाइदिने भनेपछि त युवती दङ्गै परिन्। एक अपरिचित व्यक्तिले बेलायतबाट आएको उपहार भारतमा आइपुगेको भन्दै फोन गरे। ती उपहार निकाल्नका लागि शुल्क बापत भन्दै पटक पटक गरेर बैंक मार्फत 6 लाख रुपियाँ पठाइन्। त्यसको केही दिनमै उपहार पठाएको भन्ने व्यक्ति नै गायब भए। आजकल चिट्ठा, उपहार, फिरौती असुलीदेखि धम्कीसम्मका घटना फेसबुककै माध्यमबाट हुन थालेका छन्।
सबैभन्दा धेरै साइबर अपराध गर्ने व्यक्तिहरू भनेको चाहिँ चिनजानका मान्छे, नजिकका मान्छेहरू छन्। बडीका पार्टहरूदेखि लिएर फाइनेन्सियल ट्रान्ज्याक्सनहरूका कुराहरू, वित्तीय सूचनाहरू पनि मोबाइलमा राख्ने र मोबाइल हराउँदा अथवा कुनै जस्तो भाइबरमा अथवा फेसबुकमा सेयर गर्दै गर्दाखेरि एउटालाई सेयर गर्छु भनेको ठाउँमा अर्कोलाई सेयर हुने खालका अवस्थाहरू पनि देखिन्छ।
अरूले नै नक्कली आइडी बनाएर अश्लील फोटो राखिदिएकै कारण कतिपयको परिवारै विखण्डित भएको छ भने कतिपयले अप्ठ्यारोमा पारेर रकम असुल्ने माध्यम बनाएका छन्। गत वैशाखमा मात्रै फेसबुककै कारण पीडित भएको भन्दै 107 उजुरी अपराध महाशाखामा परेका छन्। साइबर अपराधमा संलग्नलाई 5 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। महानगरीय प्रहरी अपराध महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मात्रै साइबर अपराध सम्बन्धी अनुसन्धान गर्छ। त्यसैले उपत्यका बाहिरका अधिकांश पीडितहरू प्रहरीसम्म पुग्नै सक्दैनन्।
अन्य मुद्दामा उसको हकवाला आएर पनि निवेदन दिन सक्छ भने जस्तो कतिपय मुद्दामा कैलाली कञ्चनपुरको पनि महिला चाहिँ टाढा टाढाका महिलाहरू पनि यहाँ आफै उपस्थित भएर निवेदन दिनुपर्ने हुन्छ। केही प्राविधिक यस प्रकार समस्याहरू चाहिँ छन्। अब यो सबै ठाउँमा यो सबै कार्यालयहरू प्रहरी कार्यालयमा यसको एक्सपर्ट नभएको कारणले अहिले हाललाई काठमाडौँ जिल्ला अदालत र यो केन्द्रीय अनुसन्धान ब्युरो र महानगरीय अपराध महाशाखाले यसको अनुसन्धान गरिरहेछ।
प्रविधिको विकाससँगै अपराधमा थपिएका नयाँ शैलीलाई निस्तेज पार्न प्रहरीसँगै सामाजिक सञ्जाल प्रयोगकर्ता पनि चनाखो बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले गत मंगलबार ल्याएको बजेटमा 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने घोषणा गरेको छ। तर कृषि विज्ञ तथा सरोकारवालाहरूले कुल गृहस्थ उत्पादनमा नै कृषि सङ्कुचित हुँदै गएको र कृषि क्षेत्रमा व्यावसायिक अभ्यास नभइरहेको बेला 5 वर्षमा उत्पादन दोब्बर बनाउने लक्ष्य प्रचार मात्र हुने टिप्पणी गरेका छन्।
10 वर्ष अघि कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 38% थियो र त्यो घटेर अहिले 27%मा झरेको छ। कुल गार्हस्थ्य उत्पादनमा 11.5 खर्ब रुपैयाँ योगदान रहेको कृषि क्षेत्रमा अहिले 8 खर्ब आएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार अन्य 15वटा क्षेत्रको सूचाङ्क भने बढेको छ। कृषि प्रधान मुलुक भए पनि गार्हस्थ्य उत्पादनमा कृषिको भन्दा बढी योगदान सेवा क्षेत्रको हुन पुगेको छ। कृषिजन्य वस्तुमै नेपालको परनिर्भरता वर्षेनी बढिरहेको छ। कृषिजन्य वस्तुको अत्याधिक आयात र त्यही कारण व्यापार घाटा चरम भइरहेका बेला सरकारले बजेट मार्फत 5 वर्षभित्र अहिलेको उत्पादन दोब्बर बनाउने घोषणा गरेको छ। यसअघिका सरकारले समय सीमा राखेर आत्मनिर्भर बनाउने घोषणा गरे पनि त्यस्ता घोषणा कागजमै सीमित भएका छन्। यही कार्यशैली रहने हो भने 5 वर्षमा खाद्यान्नको उत्पादन दोब्बर बनाउने लक्ष्य पनि भाषणमै सीमित हुनेछ।
हैन, कृषि प्रधान देश त भनिरहेकै छ हैन, तर त्यसैले त्यो चाहिँ कसरी स्रोत साधनसहित तल्लो तहमा पुर्याउने कुराहरूमा जब गम्भीर ढङ्गले सोचिँदैन त्यतिखेरसम्म यो एक खालको राज्यले एक खालको एजम्सन गर्ने, एक खालको परिकल्पना गर्नु त राम्रै होला, तर यो तरिकाले त्यो 5 वर्षभित्र कृषिजन्य उत्पादनमा आत्मनिर्भरै हुने कुरा चाहिँ त्यति सम्भव देखिँदैन।
साना किसानहरूलाई कृषि सामग्रीमा, कृषि सेवामा र कृषि उत्पादन लागतमा उनीहरूलाई चाहिँ सहयोग गरेर किसानहरूलाई यो खेतीपाती टिकाइराख्न, खेतीपातीमा टिकिराख्ने एक खालको त्यसबाट रोजगार र आम्दानी बनाउने स्थिति बनाउनुपर्छ। त्यसको कुनै विकल्प छैन।
यता सरकारले भने देशैभरि सम्भावित बाली विशेषलाई लक्षित गरी पकेटका कार्यक्रम सञ्चालन गरिरहेको र त्यस्ता बालीको मूल्य र बजार अभिवृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको विस्तार गर्ने, 20% किसानमा पुगेको प्राविधिक सेवालाई 60% किसानमा पुर्याउने, मल बिउको सहज उपलब्धता र अन्य नीतिगत व्यवस्थाले उत्पादन दोब्बर बनाउन सकिने दावी गरेको छ।
जुन चाहिँ साना सिँचाइका कामहरू गर्दै आएको थियो त्यसलाई पनि हामीले निरन्तरता दिएका छौँ र सिँचाइ मन्त्रालय, सिँचाइ विभागसँग पनि हामीले समन्वय गरेर सिँचाइका कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना मार्फत पनि सिँचाइका कामहरू केही अगाडि बढेका छन्।
पछिल्ला दशकमा भइरहेको तीव्र युवा पलायन, कृषि पेसा त्याग्नेको अधिक सङ्ख्या र उत्पादनपछि आवश्यक भण्डारण, प्रशोधन लगायतका विषयलाई पनि सरकारले बजेटमा समेटेको छैन। किसानलाई प्रत्यक्ष असर पार्ने यस्ता विषय सम्बोधन नहुँदासम्म उत्पादन दोब्बरका योजना फेरि पनि कागजमै सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताका आवाज हामीले आज चितवन, पाल्पा र सुर्खेतका किसानलाई सोधेका छौँ, सरकारले कृषि उत्पादन 5 वर्षमा दोब्बर बनाउने भनेको छ, तपाईहरूलाई कस्तो सुविधा भयो भने उत्पादन दोब्बर हुन्छ?
जनताको आवाज।
टमाटर चाहिँ डाइरेक्ट इन्डियाबाट डाइरेक्ट पोखरासम्म डाइरेक्ट कहीँ चेकिङ नभइकन डाइरेक्ट इन्डिया पोखरा गएर खसिराखेको छ। हाम्रो यहाँको उत्पादन कम्तीमा पनि 25-30 रुपियाँ किलो लागतमा पर्छ। उहाँहरूले चाहिँ ल्याएर 10-12 रुपियाँ 15 रुपियाँ किलो टमाटर बेचिदिनु भएको छ।
अनुदान त पाइरहेका छौँ, त्यसमा पनि थप अनुदान दिएर कृषकलाई कसरी हुन्छ प्रोत्साहन दिनु पर्यो।
सिँचाइ पर्याप्त मात्रामा दिनुभयो भने हामीसँग यस कृषि क्षेत्रलाई डबल गराउन सक्नेछौँ।
बिउ बिजन लगायत अब अहिले त विषादीहरू हरेक कुराहरू हुन्छन्, त्यो उपलब्ध गराइदियो, सहुलियत दरमा दिलाइदियो किसानलाई भने सायद होला।
हाइब्रिडहरू बिउहरू पनि नेपालमै उत्पादन भएको खण्डमा हाम्रो यो वातावरण अनुकूल आफ्नै देशमा उत्पादन भएको बिउ अनुसार हामीले चाहिँ खेती गरेको खण्डमा अझै केही विदेशबाट भन्दा हाम्रो देशकै भइसकेपछि आत्मनिर्भर बन्न सक्छ कि।
सहुलियत दरमा ऋणहरू प्रवाह गर्नु पर्यो किसानहरूलाई है, अनि ट्र्याक्टरहरूको सुविधा गर्नु पर्यो।
कृषियोग्य जमिनहरू जति छन् त्यसलाई चाहिँ टुक्रा पार्न दिनु भएन।
सिँचाइ अनि औजारहरू, बिउ र चाहिँ तपाईँको कीटनाशक औषधिको व्यवस्था र किसानलाई चाहिँ अनुदान।
सरकारले कृषि विज्ञ सरहरू पनि यहाँ पठाइदिनु भयो भने उहाँहरूले पनि केही हामीलाई चेतनाहरू दिनुभयो भने र कृषिलाई अझै बलियो उसबाट लैजान सकिन्छ।
मल, बिउ बिजन र कृषि सम्बन्धी औजारहरू, उपकरणहरू र सिँचाइ नभएको ठाउँमा सिँचाइ उपलब्ध गराउन सक्यो भने सम्भव छ।
जमिन जति सब प्लटिङ हुँदै घर बन्न थाल्यो भने सरकारले जति मेसिनहरू दिए पनि, उन्नत बिउ दिए पनि अब त्यो अब जमिनमै रोप्न पर्ने हो। अब जमिनै रोप्ने जमिन छैन भने उत्पादन कसरी हुन्छ?
सिँचाइ, बिउ र कृषि उत्पादनको लागि लागत तपाईँको हेरेर भोलि तपाईँको बेनिफिट चाहिँ तपाईँको राज्यले स्योर गर्नु पर्यो। पहिला दोब्बरै बनाउने हो भने।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतको विभिन्न राज्यमा भएको उपनिर्वाचनको नतिजाले सत्तारूढ भारतीय जनता पार्टी भाजपालाई झड्का दिएको छ। वर्तमान सरकारको लोकप्रियताको मापन गर्दै यस उपनिर्वाचनले सन् 2019 को भारतीय लोकसभा निर्वाचनको नतिजालाई प्रभावित बनाउन सक्ने अनुमान गरिएको छ। 15 सिटका लागि भएको उपनिर्वाचनमा भाजपा 3 सिटमा मात्र विजयी भएको छ। महाराष्ट्रको पालघर लोकसभा, नागाल्यान्डको लोकसभा र उत्तराखण्डको थराली विधानसभामा भाजपा विजयी भएको हो। यस्तै कंग्रेस 4 सिटमा विजयी भएको छ। उत्तर प्रदेशको नूरपुर विधानसभामा समाजवादी पार्टी विजयी भएको छ। उत्तर प्रदेशको कैराना लोकसभा निर्वाचनमा पनि कंग्रेस समर्थित राष्ट्रिय लोकदल विजयी भएको छ। केरलाको चेगन्नुर सिटमा सीपीएमका उम्मेद्वार विजयी भएका छन्। झारखण्डको गोमिया र सिल्ली विधानसभामा जेएमएम विजयी भएको छ। बिहारको जोकीहाट विधानसभामा नीतिश कुमारको जेडीयूलाई हराउँदै आरजेडी पार्टी विजयी भएको छ। महाराष्ट्रको भण्डारा गोदिया लोकसभा निर्वाचनमा एनसीपी विजयी भएको छ।
नेपालमा झन्डै 5000 वर्ष अघिदेखि चौतारा र पाटीपौवा निर्माण हुन थालेको पाइन्छ। मानिसहरू जब व्यापार र तीर्थयात्राको लागि यात्रा गर्न थाले त्यसपछि बाटोमा आराम गर्ने स्थानको आवश्यकता महसुस भयो। यसैको फलस्वरूप बरपिपल रोप्ने र फेदमा चौतारा बनाउने परम्परा बसेको हो।
धर्म र संस्कृतिसँग जोडिएको बरपिपल रोप्ने र चौतारा बनाउने चलन पछिल्लो समय मासिँदै गएको छ। करिब 5000 वर्षअघि युरोपियन र अरबियन व्यापारी नेपालको बाटो हुँदै तिब्बत तथा चीनसम्म व्यापार गर्न जाने गर्दथे। त्यस समयमा नै मानव सेवाप्रति अभिप्रेरित भई बाटोमा बरपिपल रोपेर चौतारा निर्माण गर्न सुरु गरिएको इतिहासविदको भनाइ छ।
हाम्रो नेपाल र भारतकै प्रसङ्गमा पनि ईसापूर्व कालमा नै आजभन्दा करिब 3000 4000 वर्ष अगाडि नै उत्तरा महापथ्य, दक्षिणा महापथ्य आदि जस्ता ठुल्ठुला व्यापारिक बाटाहरू थिए र ती बाटाहरूमा त्यस्ता यात्रीहरूलाई बस्नका लागि के अरे चौताराहरू बनाइए भने उनीहरूलाई शीतल ताप्नका लागि बर र पिपल रोप्ने काम गरियो।
गर्मीयाममा पुरपुरो तताउने घामले खलखली पसिना आउँदा बरपिपलको चौतारामा बसेर आराम गर्ने मात्र नभई सभा बैठक समेत आयोजना गर्ने चलन कायमै छ। अझै कतिसम्म भने उमेरले आँगन नै परदेश हुन लागेका बुढापाकाहरू घरमा दिन काट्न नसकेर बरपिपलको चौतारामा बसेर विगतदेखि वर्तमानसम्मका तितामिठा अनुभव समेटेका गफगाफ गरेर दिन बिताउँछन्। पछिल्लो समय यातायातको विकाससँगै चौतारा निर्माण र यसको प्रयोग गर्नेको सङ्ख्या भने घट्दै गएको छ। भरियाले भारी बोक्दा होस् वा बटुवाले बाटो हिँड्दा बास बस्न प्रयोग गर्ने चौतारा अहिले यातायातको विकाससँगै प्रयोग हुन छाडेको छ।
सबैजना बास बस्थ्यो, हिँड्थ्यो, कतिजना थकाइ लाग्दाखेरि आएर बस्थ्यो। ए बस्यो सबैजना हाम्रो चौतारीमा भन्थ्यौँ।
यातायात लगायत भौतिक पूर्वाधार निर्माणका क्रममा चौतारा र पाटीपौवा अतिक्रमणको चपेटामा परेका छन्। नयाँ पुस्ताले चौतारा निर्माण नगर्ने र भएको पनि संरक्षण नहुँदा बरपिपलका ठुल्ठुला चौतारा केही समयपछि इतिहासमा सीमित हुने अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
सुस्त मनस्थिति अर्थात् बौद्धिक अपाङ्गता बालबालिकाको सबैभन्दा जटिल समस्या हो। यो समस्या भएका रूपन्देहीका बालबालिका भने शारीरिक र मानसिक दुर्बलतालाई जित्दै जीवन जिउने सिप र कला सिकिरहेका छन्। आफ्नै अभिभावकहरू मिलेर सुस्त मनस्थिति अनुकूलको विद्यालय खोलिदिएपछि बालबालिकालाई सहज भएको हो।
बुटवलकी वर्षा भूषाल बोल्न सक्दिनन्, सुन्न सक्दिनन्, टाउको राम्ररी अडाउने र सम्झने शक्ति पनि कम छ। यिनै वर्षाले जीवन जिउन अत्यावश्यक काम भने आफै गर्न सिकेकी छन्। खाम बनाउन र विभिन्न आकारमा मैनबत्ती बनाउन पनि सिकेकी छिन्।
5जना 6जनालाई चिया पकाएर खुवाउँछिन्, अरू चाहिँ नि यिनले मोमबत्ती बनाउँछिन् अनि घर सफा सुग्घर गर्छिन्।
बोल्न, सुन्न र शरीर राम्ररी अडाउन नसक्ने गुल्मीका भोजराज गेवाली र बुटवल आदर्श नगरकी रोशनी पराजुली पनि बिस्तारै दैनिक दिनचर्याको अभ्यास गर्दैछन्।
बोलीलाई पनि हल्का पाइछु अनि लेख्नको लागि पनि पहिला गोलो गराउन पनि जान्दैन त, अहिले ABCD हात छोपेर अलिअलि लेख्छ।
कापी कलम कहाँ छ के छ भनेर झोलामा त राख्ने, यताउति आफ्नो सामान चाहिँ आफ्नो ठाउँमा राख्ने, त्यस्तो गर्न थालेछ। मलाई चाहिँ धेरै खुसी लागेको छ कि।
बौद्धिक अपाङ्गता भएका बालबालिकाका अभिभावक मिलेर बुटवलमा सुस्त मनस्थिति बाल विद्या मन्दिर खोलेका छन्।
यिनलाई एकत्रित गरेर एउटा विद्यालय सञ्चालन गरौँ भनेर हामीले चाहिँ सुरु गरेको यो 2051 सालमा हो। अहिले आएर यहीँ अहिले बृहत हामीसँग लगभग 150-60 जना विद्यार्थीहरू छन् र गाउँगाउँमा पनि हाम्रो एउटा ब्रान्च छ र home visit day care centre मार्फत हामी चाहिँ बच्चाहरूलाई सहयोग गर्दै आएका छौँ।
यो विद्यालयमा जीवन जिउन सिक्नै पर्ने आधारभूत कुरा खाने लगाउनेदेखि रम्ने रमाउने, खेल्ने खेलाउने, योग अभ्यास गराउने, अक्षर चिन्ने चिनाउने, लेख्ने लेखाउने र केही सबललाई सिकमूलक काम समेत सिकाउने गरिएको छ। बौद्धिक अपाङ्गता भएका यी बालबालिकाहरू बोल्न सक्दैनन्, सुन्न सक्दैनन्, शरीर राम्रोसँग अडाएर हिँड्न पनि सक्दैनन्, तर जीवन जिउनका लागि सिप र कला सिकिरहेका छन्। अपाङ्गतालाई समस्या मात्रै देख्ने हाम्रो समाजमा यी बालबालिकाहरूबाट केही पाठ सिक्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गरिबीको रेखा मुनि रहेका जनताको उत्थानका लागि ल्याइएका सरकारी कार्यक्रम किन निष्प्रभावी भएका होलान्? ए चरम राजनीतिकरणले, बी कमजोर कार्यान्वयनले र सी भ्रष्टाचारले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चरम राजनीतिकरणलेमा 63%, बी कमजोर कार्यान्वयनलेमा 28% र सी भ्रष्टाचारलेमा मात्र 9%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले संवैधानिक नियुक्तिमा किन ढिलाइ गरिरहेको होला? ए आफू खुसी काम गर्न, बी प्राथमिकतामा नपरेर र सी प्रतिपक्षको दबावमा नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली युवा स्पिनर सन्दीप लामिछानेको करियरले आज अर्को उचाइ लिँदैछ। 17 वर्षीय सन्दीप क्रिकेटको मक्का मानिने लर्ड्समा विश्व 11 को टिमबाट वेस्ट इन्डिज विरुद्धको मैत्रीपूर्ण खेलमा सहभागी हुँदैछ। खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। विश्व 11 पाकिस्तानका शाहिद अफ्रिदीको कप्तानीमा मैदानमा उत्रिनेछ। सुरुवातमा इङ्ल्यान्डका योन मोर्गनले कप्तानी गर्ने तय भएको थियो, तर उनले चोटका कारण आफ्नो नाम फिर्ता लिएपछि अफ्रिदीले कप्तानीको जिम्मेवारी पाएका हुन्। विश्व 11मा अफ्रिदी र सन्दीप सहित पाकिस्तानकै शोएब मलिक, भारतका दिनेश कार्तिक र हार्दिक पाण्ड्या, बङ्गलादेशका तमिम इकबाल, श्रीलङ्काका थिसरा फरेरा, अफगानिस्तानका राशिद खान र मोहम्मद सामी, न्युजिल्यान्डका लुक रोन्ची र मिचेल म्याक्लेगन र इङ्ल्यान्डका साम विलिङ, टम कुरान र तथा टाइमल मिल्स सामेल रहेका छन्। वेस्ट इन्डिजको स्क्वाडमा Chris Gayle, Carlos Brathwaite, Samuel Badree, Andre Russell लगायत स्टार खेलाडी सहभागी रहेका छन्। इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिल्सबाट खेलेका सन्दीपको प्रदर्शनबाट प्रभावित भई आइसिसीले विश्व 11को टिमका लागि छनौट गरेको उनले प्लेइङ 11मा रहेर खेल्ने सम्भावना पनि उच्च रहेको छ। टिममा अफ्रिदी र राशिद अन्य दुई स्पिनर छन्। क्यारेबियन आइल्यान्डमा गत वर्ष आएको आँधीले क्षति पुर्याएका 5 स्टेडियमको पुनर्निर्माणका लागि यो मैत्रीपूर्ण खेल हुन लागेको हो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह एमा रहेको त्रिभुवन आर्मीले आफ्नो पहिलो खेलमा प्रदेश नम्बर 2लाई 56 रनले हराएको छ। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले इनिङको 3 बल बाँकी छँदा सबै विकेट गुमाएर 244 रन बनाएको थियो। आर्मीका लागि मध्यक्रममा ब्याटिङ गरेका विकेटकिपर राजु रिजालले 50 रनको अर्धशतकीय पारी खेले। आर्मीका लागि राजेश पुलामी मगरले 40 तथा सोमपाल कामीले 41 रनको योगदान गरे। यस्तै कप्तान विनोद भण्डारीले 23 रन जोडे। बलिङतर्फ दिव्यांशु मल्लिकले 3 विकेट लिँदा राशिद खान, शमशद शेख र कप्तान महबुब आलमले 2-2 विकेट दिए। 245 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 2 को पारी सुरु हुँदा भारी वर्षा भएपछि खेल करिब 1 घण्टा रोकिएको थियो। 40 ओभरमा छोट्याएको खेलमा प्रदेश 2ले 238 रनको नयाँ लक्ष्य पायो, तर प्रदेश नम्बर 2ले निर्धारित 40 ओभरमा 9 विकेट गुमाएर 182 रन मात्र बनाउन सक्यो। स्पेनिस महारथी क्लब रियाल मड्रिडका प्रशिक्षक जिनेदिन जिदानले पदबाट राजीनामा दिएका छन्। रियलले लगातार तेस्रो पटक च्याम्पियन्स लिग जितेको 5 दिनपछि उनले राजीनामा दिएका हुन्। बिहिबार अपराह्न पत्रकार सम्मेलन गरी जिदानले क्लबको व्यवस्थापनसँग केही कुरा नमिलेकाले राजीनामा दिएको बताएका छन्। सन् 2016 को जनवरीमा रियलको प्रशिक्षण सम्हालेका उनले क्लबलाई लगातार 3 पटक च्याम्पियन्स लिगको उपाधि दिलाए भने एक सिजन लालिगाको उपाधि पनि दिलाएका थिए। रफायल बेनिटेजलाई प्रतिस्थापन गरेका 45 वर्षीय जिदानको अन्डरमा रियलले 149 खेल खेलेकोमा 104मा जित र 29 खेलमा बराबरीको नतिजा निकालेको थियो। च्याम्पियन्स लिगको फाइनलमा लिभरपुललाई 3-1ले पराजित गरेको केही दिनमै राजीनामा दिने उनको निर्णयमा धेरै आश्चर्यचकित भएका छन्। किभमा च्याम्पियन्स लिगको उपाधि जितेपछि उनले भनेका थिए, यो एउटा मात्र क्लब हो जसले 13 पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ, त्यसकारण म यस इतिहासको हिस्सा बन्न पाएकोमा खुसी छु। अब प्रसङ्ग विश्वकप फुटबलको। डेनमार्कमा फुटबलको क्रेज निकै उच्च छ। करिब 3 लाख खेलाडी र 1614 क्लब डेनिस फुटबल सङ्घमा दर्ता हुनुले त्यहाँको फुटबल क्रेजलाई प्रश्न पार्छ। समर्थकको बलियो साथ र लगातारको मेहनतले डेनमार्क 8 वर्षपछि पुनः विश्वकपमा फर्किएको छ। रुस विश्वकपमा उसको लक्ष्य पहिलो पटक सेमी फाइनलमा स्थान बनाउनु रहनेछ।
पाँचौं पटक विश्वकपमा सहभागी हुन लागेको डेनमार्कको राष्ट्रिय खेल फुटबल हो। सन् 1986 को मेक्सिको विश्वकप मार्फत डेब्यू गरेको डेनमार्कले त्यसबेला प्री क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। तर त्यसपछिका दुई विश्वकपमा भने उसले फाइनल चरणमा स्थान बनाउन सकेन। 1998मा डेनमार्क पुनः फुटबलको महाकुम्भमा फर्कियो, त्यो पनि शानदारसँग। यो विश्वकप नै नतिजाका हिसाबले उसको अहिलेसम्मको उत्कृष्ट विश्वकप हो। फ्रान्स, दक्षिण अफ्रिका र साउदी अरेबिया रहेको समूहमा रहेको डेनमार्क उपविजेताका हैसियतमा नकआउट चरणमा पुगेको थियो। नाइजेरियालाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको डेनिस टिमको भेट ब्राजिलसँग भयो। ब्राजिलसँग 3-2 को सम्मानजनक हार बेहोरेपछि उसको सेमी फाइनल पुग्ने सपना समाप्त बनेको थियो। 1992लाई डेनमार्कको स्वर्ण वर्ष मानिन्छ। यो वर्ष उसले जर्मनीलाई हराउँदै युरोकपको उपाधि जित्यो। डेनमार्क 2006 र 2014 को विश्वकपमा भने छनौट भएन। पूर्व प्रशिक्षक मोर्टन ओसेनले राष्ट्रिय टिम छाडेपछि डेनिस टिममा तीव्र गतिमा परिवर्तनहरू आए। डेनिस फुटबलमा राष्ट्रिय हिरो मानिने ओसेनले 2000 देखि 2015 सम्म टिम सम्हालेका थिए। त्यस यता नर्वेजियन प्रशिक्षक ओगे हराइदरले नेतृत्व लिएका छन्। उनले टिममा देखिएका समस्याहरू समाधान गर्ने प्रयास गरिरहेका छन्, जसको नतिजा छनौट खेलको प्लेअफमा आयरल्यान्डलाई 5-1 गोलले हराउँदै रुस विश्वकपको यात्रा तय गर्यो डेनमार्कले। ओगेको आगमनपछि डेनमार्क टिमले अट्याकिङमा बढी ध्यान दिइरहेको छ। ओगेको ठूला विपक्षी विरुद्ध डिफेन्सको सन्तुलन पनि गजबको रहँदै आएको छ। डेनमार्कको मुख्य खेलाडी क्रिस्टियन एरिक्सन हुन्। प्लेअफमा ह्याट्रिक गरेका उनले डेनमार्कको छनौट यात्रामा महत्त्वपूर्ण भूमिका खेलेका थिए।
टोटेनहमबाट व्यावसायिक फुटबल खेल्ने 26 वर्षीय एरिक्सनले राष्ट्रिय टिमबाट 77 क्याप जित्दै 21 गोल गरेका छन्। ट्राभलिङ फ्यानका कारण पनि चर्चित डेनमार्कको रमाइलो पक्ष के हो भने उसले विश्वकपमा गरेका सबै 27 गोल डी बक्सभित्रबाट गरेको छ। डेनमार्क फ्रान्स, अस्ट्रेलिया र पेरुसँगै समूह सीमा छ। उसले पहिलो खेल 16 जुनमा पेरु, 21 जुनमा अस्ट्रेलिया र 26 जुनमा फ्रान्ससँग खेल्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।